बजारले गगन थापाले नेपाली कङ्ग्रेसको लिडरसिप लिएको कुरालाई स्वागत गरेको हो कि अरू पनि केही कुरा छ? आज नेप्से मजासँगले बढ्यो। 30 अङ्कभन्दा माथि बढ्नु भनेको अहिलेको साइडवेजमा खासमा भन्ने हो भने एकदमै राम्रो हो। तपाईँलाई डेली नेप्से एनालिसिसमा स्वागत तथा नमस्कार। आज 18 जनवरी 2026। तपाईँलाई सधैँ जस्तै म नेप्सेको वेबसाइटमा लान्छु पहिले, तर त्योभन्दा पहिले डिस्क्लेमर, यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजको लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भन्दै तपाईँलाई म नेप्सेको स्क्रिनमा लान्छु, गतिविधिहरू हेरौँ बजारको। त्यसपछि हामीलाई थाहा छ टेक्निकल एनालिसिस नेप्सेको र केही सेक्टरको र केही स्टकको पनि आज गरिनेछ। तपाईँलाई मैले नेप्सेको साइडमा लाँदाखेरि आज 31.12 अङ्कले नेप्से बढ्यो र 1.17% हो। यो पर्सेन्टेजमा हेर्ने हो भने आज 2672.55मा आएर बसेको छ। आज 2680 कट्छ कि भनेको थियो, कटेन, अर्को दिनको लागि राख्यो। र अर्को गजबको कुरा भनेको चाहिँ 8 अर्बभन्दा माथिको कारोबार निकै दिनपछि, यो झन् हाम्रो लागि चाहिँ एकदमै राम्रो कुरा भयो। हेर्नु त, मार्केट बिहानदेखि नै कस्तो मजाले बढेको थियो, बढ्यो बढ्यो, बढ्ने नै क्रम रहि नै रह्यो, खासै घट्नेपट्टि चासो राखेन। र आजको यस्तो बढेको दिनमा चाहिँ 224वटा कम्पनीका लगानीकर्ताले कमाउँदा जम्मा 31वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमायो भने 5वटा अनचेन्ज रहेछन्। टप गेनर्स 5% माथि हेर्दाखेरि निकै नै हुने जस्तो देखियो। 20वटा त भइ नै सके। सो 20वटाले चाहिँ आज 5%भन्दा माथिको गेन गऱ्यो भने अर्को 10वटा 4%भन्दा माथिको गेनमा यहीँ नै देखा परे। सो यो चाहिँ एउटा चाहिँ राम्रो बढाइ भन्न सकिन्छ। र आज सर्किट लेभलमा कारोबार हुनेमा नयाँ स्टकहरूको सागर एउटा आयो। युएसएलबी पुरानै स्टक यहाँ एक 10% मजाले बढ्यो भने एसएल नयाँ र जियुएफएल पनि पुरानो स्टक, यो लामो कन्सोलिडेसन पछि जियुएफएल आयो जस्तो लाग्छ। यसमा क्वेसनहरू पनि थियो, अहिले हामी टेक्निकल चार्ट हेरौँ होला। सिएफसिएल पनि त्यस्तै यो लामो समयपछि आयो भने जिएलबिएसएलले पनि झन्डै 10%को बाजी मार्न खोज्यो होइन, भनेपछि यो पनि हामीले राम्रै कुराहरू देख्यौँ। बाँकी बन्दीपुर नयाँ र नयाँ नयाँ धेरै नै छन्, पुराना पनि, तर अब यत्रो 224वटामा आइ नै हाले। टप लुजर आज 10% त कोही पनि भएन छ, 5%भन्दा माथि 3वटा। अब यो हामी यो डिभेन्चरलाई हेर्दैनौँ, टिएसएचएल चाहिँ अस्ति बढिरहेको थियो, आएछ। र डिभेन्चर चाहिँ मैले भनिराखेको हुन्छु, यदि इक्विटी बढ्न थाल्यो भने डिभेन्चरको प्राइस घट्न सक्छ, नर्मल्ली घट्छ। र इक्विटीहरूको प्राइस चाहिँ घटेको अवस्थामा चाहिँ डिभेन्चरको प्राइस बढेर मान्छेहरू किन्न आउँछन् र त्यो इफेक्ट यहाँ पनि हुनसक्छ। र टप टर्नओभरमा एमएफआइएल केही दिन यता एकदमै चम्किएको छ, हेर्नु त 800भन्दा माथि पुगिसक्यो, 53 करोडको कारोबार। एसवाई प्यानल, सेल, बन्दीपुर नयाँ भइहाले। राधी पनि केही दिन यता ठिकै छ, राधी कम्पनी फन्डामेन्टली राम्रो भएको कारणले आएको हो। एमएफएल दोर्दी पनि यहाँ आयो चाहिँ टप भोल्युममा चाहिँ आएछ, तर अब टर्नओभरमा चाहिँ अब यो सस्तो भएकोले गर्दा टर्नओभरलाई पछ्याउन सकेन होला, तर यसमा पनि अलिकति केही चहल पहल छ। एनजिपिएल यहाँ आएछ, एकेजेसिएल, केबिएल। टप ट्रान्जेक्सनमा हेऱ्यो भने नयाँ हुन्छन्, नयाँ नै छन् तपाईँले हेर्नु भने। एचबिएल चाहिँ खै अब एफपिओकै पैसा नसकेको कि। ट्रान्जेक्सन हेर्नु त कस्तो इन्करेजिङ छ, 95,445, लामो समयपछि चाहिँ यत्रो ट्रान्जेक्सन देख्न पाइयो। अब कुन कुन सेक्टर चाहिँ आज कमाल गर्नेमा रहे भन्दाखेरि सम्पूर्ण सेक्टर हरियाली भएछन् र सबभन्दा बढेको भने चाहिँ फाइनेन्स इन्डेक्स, फाइनेन्समा त सर्किटकै लेभलमा पनि कारोबार भयो भने दोस्रोमा डेभलपमेन्ट ब्याङ्क परेछ, तेस्रोमा म्यानुफ्याक्चरिङ, म्यानुफ्याक्चरिङमा चाहिँ यो धेरै नयाँकै प्रभाव हुनसक्छ र पनि यी हेरिहाल्यो भने नि हामीलाई थाहा भइ नै हाल्छ। ल हेर्नु त, यही अनि यस्तो छ नि त, नयाँ नयाँ छन् अनि पुराना पनि अलिक बिएनएल पनि अलिकति बढेछ, प्रायः जसो सबै यसरी बढेरै आएका छन् अहिले भनेपछि यो पनि राम्रै कुरा भयो। त्यसपछि लाइफ इन्सुरेन्स पनि बढेको देखियो भने माइक्रो फाइनेन्स लाइफभन्दा पनि धेरै बढेको देखियो। होटल पनि 2%, अब यो बन्दीपुरले मात्रै हो कि अरू पनि छन् त होटलमा, त्यो पनि हामी हेरौँ। बन्दीपुर त निकै नै आएछ, तर सबैजसो होटल चाहिँ आएछन् होइन, 1%भन्दा माथि बढ्नु भनेको राम्रै कुरा हो। र ब्याङ्किङ पनि 0.85 त बढेछ। सो ब्याङ्किङमा कति कति कसले बाजी मारो भन्दाखेरि ओहो केबिएल 3%, सिजेडबिएल झन्डै 2%, एनआइएमबी प्रभु मजा मजाले बढेका छन्। ल एकदम सही तरिकाले सबै जसो सेक्टर यस्तो धुम मचाएर बढे। अब हामी सिधै नेप्सेको डेली चार्टमा छौँ अहिले। डेली चार्टमै जाउँ पहिले। ओके, हामी नेप्सेमा छौँ र डेलीमा यो तपाईँले याद गर्नुभएका 80हरू छन्। आज कतै 2680 आजै ब्रेकआउट दिन्छ कि भन्ने जस्तो लागेको थियो, तर दिएन, अलिकति ग्याप छ। तर हेर्नुभयो भने यो प्योरली आजको क्यान्डल बुलिस माराबजु क्यान्डल छ। अझै म जुम गरिदिन्छु, बुलिस माराबजु क्यान्डल कुनै डाउट बिनाको है। त्यसपछि तपाईँले हाम्रो ट्रेन्ड लाइन हेर्नुभयो भने यो ट्रेन्ड लाइनलाई सरी ब्रेकआउट दिएर माथि गयो पुरानो ट्रेन्ड लाइनलाई। र मैले यहाँ पछि कोरेको ट्रेन्ड लाइन जसले चाहिँ एउटा ट्रायङ्गल बनाएको छ अपवार्ड जाने खालको भनेर मैले भनिरहेको थिएँ। र अब कताको लाइनलाई चाहिँ क्रस गर्छ, तलकालाई माथिलाई भनेको थियो, जो माथिकालाई नै क्रस गरेर यो माथितिर गयो भनेपछि यो पोजिटिभ छ। अर्को आउने दिनमा पनि यसरी हेर्दाखेरि चाहिँ अब यो 2680लाई ब्रेकआउट गरेर जाला नै भन्ने हामी हेरौँ। हामी अब भनौँ न मन्डे भोलि त बिदा छ, ट्युसडे खुल्दाखेरि चाहिँ 2680लाई कटेर माथितिर गयो भने थोरै हामी पोजिटिभ भएर चाहिँ अगाडि बढ्न सकिहाल्छौँ भन्ने चाहिँ यो सबैले देखाउँछ है। यहाँ एउटा एक खालको अलिकति लामै साइडवेज, त्यसपछि 81 यस्तो बुलिस क्यान्डल। र तपाईँले हेर्नु भने भोल्युम पनि हेर्नु त कति माथि छ। हामी एकपल्ट हाम्रा फेभरेट इन्डिकेटर पनि लगाउँ, लाइन त भइ नै हाल्यो। ल लाइनलाई मैले उडाइदिएँ, हाम्रो लाइनको सर्टकटमा कुरा गरियो। अब इन्डिकेटर हेर्दाखेरि चाहिँ कस्तो छ भने अब 20 एमएको लाइनभन्दा त भोल्युम माथि आउन थालेको 3-4 दिनै भइसक्यो। आजको भोल्युम त अब धेरै पछि यति भोल्युम आएको छ। यहाँ तपाईँले हेर्नुभयो भने अक्टोबर 30मा मात्रै त्योभन्दा अलिकति बढी भोल्युम आएको छ, अदरवाइज चाहिँ त्यस्तो ठुलो भोल्युम कहीँ पनि आएको थिएन भनेपछि यो राम्रै देखियो। र मार्केट चाहिँ अब यहाँ लामै साइडवेज नै हो खासमा। तपाईँले हेर्नु भने यो अलिकति बढे पनि बाँकी यति त एकदमै साइडवेज थियो भने अब आज चाहिँ अप्पर ब्यान्ड, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई आजको बुलिस माराबजु क्यान्डलले माथि ठेलिदियो, ब्रेकआउट गरेर माथितिर गइरहेछ र भोलि ठेलिएको रूपमा यो आउँछ। र आरएसआई पनि मजासँगले अब 63 भन्दा माथि पुगिसक्यो भने चाहिँ यो स्पिड समायो। मेरो हिजो आरएसआईको भिडियो हेर्नुभयो भने अब यो स्पिड समाएर गयो र हामीले निकै माथि नै यसको आश गर्न सक्छौँ। अब यतापट्टि एमएसिडीमा पनि हिस्टोग्राम बारहरू ग्रिन बार लाइट भएकोमा आज एकदमै डार्क भयो। बाई सिग्नल त कन्टिन्यू छ र केही दिन यता चाहिँ नेगेटिभभन्दा पोजिटिभतिरै राम्रो देखिएको भनेर चाहिँ मैले भनिराखेको थिएँ र त्यही चाहिँ सरी यो लाइन केही पनि होइन है, त्यो चाहिँ यसले सपोर्ट गरेको छ। अब हामी केही सेक्टरहरू हेरौँ, त्यसपछि हामी कन्क्लुजनमा सेक्टर सहितको कन्क्लुजनको कुरा चाहिँ हामी गरौँ। आज सबभन्दा राम्रो गर्ने फिनान्स है, सरी फिनान्सको चार्ट हेर्नुभयो भने त यहीँदेखि खासमा यसले एकदमै मजाले बढ्न थालेको। आजको भोल्युम हेर्नुभयो भने त ल हेर्नु त यो कहिले भन्दाखेरि फेब्रुअरी 16, 2025 त्यतिखेरको भोल्युमको छेउ पुग्यो। अरू त बिचमा त त्यत्रो भोल्युमै छैन, अलिकति कमै खालको भोल्युम थियो। अब हामी सिधै हाम्रा फेभरेट इन्डिकेटर पनि लगाइ हेरौँ। अब यो लगाउँदाखेरि हेर्नु त यहाँ कस्तो गजबै छ। यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई माथितिर धकेल्न थालेको चाहिँ अलिकति भयो भनौँ न 10-12 दिन नै भइसक्यो र अब त्यो अलिकति यहाँ थोरै रिटेस्ट गरेर चाहिँ यो सिधै माथितिर गएर आज मजाको बुलिस माराबाजु क्यान्डल। भोल्युमको त हेर्नु त 20 एमए त कहाँ छ कहाँ छ, त्यत्रो छोड्यो भने आरएसआई पनि 77 भन्दा माथि तुफान गयो। एमएसिडी पनि यस्तो राम्रो बाई सिग्नल भनेपछि फाइनेन्समा अब हामीले हेर्ने भनेको चाहिँ अब यहाँ सबै यो रेसिस्टेन्सहरूलाई तोडिसक्यो। अबको हाम्रो रेसिस्टेन्स चाहिँ लगभग 2735-38तिर चाहिँ हामीले अर्को रेसिस्टेन्स हेर्ने हो र एकै दिन अथवा दुई दिनमा यो एचिभ गर्ने जस्तो देखिन्छ। यही स्पिडमा गयो भने जुन आरएसआईको स्पिड छ त्यसले पनि त्यस्तो कुरा चाहिँ देखायो। अब हामी अर्को सेक्टर चाहिँ फाइनेन्स सबभन्दा राम्रो एक नम्बर थियो। अब डेभलपमेन्ट ब्याङ्क हेरौँ। नेप्से ट्रेडिङमा रिफ्रेस भएछ, मैले नेप्से ट्रेडिङ चलाएँ, अघि मैले नेप्से अल्फा चलाएको रहेछु। सो अब यहाँ हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नु त कस्तो गजब छ। अब यहाँ यहीँदेखि नै बोलिङ्गर ब्यान्डहरू फुक्ने क्रम जारी थियो। आजको एकै दिनको बुलिस माराबजु क्यान्डलले चाहिँ यो अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेर गयो र यता यी तलका सानातिना अब रेसिस्टेन्सहरू सबै ब्रेकआउट हुँदै जाँदाखेरि अब अर्को नजिकैको रेसिस्टेन्स 5820 लगभग, अझ अलिकति माथि नै भनौँ 5845 जस्तो चाहिँ देखिन्छ। तर यो रेसिस्टेन्सले चाहिँ रोक्ला जस्तो लागेन मलाई। यो रेसिस्टेन्स एउटा चाहिँ 6000 जस्तोको रेसिस्टेन्स चाहिँ यो रेसिस्टेन्समा चाहिँ एकपल्ट हामीले वाच गर्नुपर्ने हुन्छ। अदरवाइज चाहिँ अब उडेर चाहिँ विकास ब्याङ्क चाहिँ गयो त 6660तिर चाहिँ हामीले चाहिँ देख्ने भयौँ जस्तो देखियो, किनकि यहाँ आरएसआई पनि एकदम मजाले गएको छ भने एमएसिडीमा पनि यस्तो राम्रो बाई सिग्नल छ, भोल्युमले पनि मजाले सपोर्ट गरेर 20 एमए भन्दा धेरै माथि गएको छ डेभलपमेन्ट ब्याङ्क पनि। त्यसपछि राम्रो गर्नेलाई नै हेरौँ, किनभने हामी म्यानुफ्याक्चरिङमा चाहिँ अघि हामीले हेऱ्यौँ अलिकति प्रभाव चाहिँ जेन्जी स्टक भन्न थाल्नुभएको छ मित्रहरूले, त्यो स्टकहरूले नै अहिले अलिकति प्रभाव पारेको छ। र आरएसआई चाहिँ यो एकदमै सुपर ट्रेन्डिङको पनि माथितिर, अब एकदम जेनरल कुरा गर्ने हो भने त 70भन्दा माथि भएपछि ओभर बट भयो मार्केट फर्किन्छ भन्छन्, तर त्यो चाहिँ एकदमै जेनरल कन्सेप्ट हो, त्यस्तो हुँदैन। झन् स्पिड बढेको हामीले धेरै देखाएको छौँ। मैले हिजोको आरएसआई सम्बन्धी भिडियोमा यो कुरा राम्रै गरेको छु जस्तो लाग्छ। र अब हेर्नु भने आजको फेरि यहाँ चाहिँ बुलिस माराबजु क्यान्डलै बनेको छ। अब यो त अलिकति यहीँ नै देखिन्छ हाम्रो रेसिस्टेन्स, नजिकको रेसिस्टेन्स, तर अब मार्केटले पोजिटिभिटी लिएको भने यो रेसिस्टेन्सले केही पनि काम गर्दैन, यो मजासँगले माथि जाने देखिन्छ। अब कहाँसम्म जान्छ भन्नको लागि चाहिँ अहिले तुरुन्तै हामीले भन्न सक्दैनौँ, किनभने यो अल टाइम हाई टाइप हो होइन। त्यसले गर्दाखेरि अब यो अलिकति केही माथि जान्छ, वाच गर्दै जानुपर्छ भन्ने हो। र हामी स्टक विशेष हेर्ने भएकोले गर्दाखेरि यसको लाई चाहिँ बेस मात्रै मानेर स्टकमा फोकस गरौँ। आरएसआई अब माथि जान थालेकै छ भने एमएसिडीमा बाई सिग्नल छँदैछ। त्यसपछि हामीले अर्को दुईभन्दा बढी बढेको भने होटल एन्ड टुरिज्म। होटलमा चाहिँ अब एउटा बन्दीपुर मात्रै नयाँ हो होइन, तैपनि अरू पनि अलिकति राम्रै बढेका छन् आज, अघि हामीले हेरिसक्यौँ। एकदम मजाको छ। ल बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ अब यसले फुकाउँदै लग्यो र तपाईँले हेर्नु भने यहाँ एउटा रेसिस्टेन्सको बिन्दु चाहिँ थियो, तर आज एकै दिनमा रेसिस्टेन्सलाई ब्रेकआउट गरेर गयो। अब अर्को नजिकैको रेसिस्टेन्स भनेको 7314तिर हुन्छ र त्यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ हामीले 7520भन्दा माथि नै हेर्न सक्छौँ। र जुन तरिकाको यो अहिले यो वृद्धि देखियो यसले गर्दा चाहिँ माथि नै जान्छ नेप्से, सरी यो सेक्टर पनि भनेर चाहिँ हामीले भन्न सक्ने जस्तो चाहिँ मैले चाहिँ देखेँ है त। अर्को सकेसम्म चाहिँ मिलाउन खोजौँ यिनीहरूको मर्यादा क्रम होइन, राम्रो गरेका आधारमा र राम्रो गरेको आधारमा अर्को रहेछ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स सेक्टर त फेरि मैले भनि नै राखेको हुन्छु, यो दुवैतर्फ चाहिँ माइक्रो फाइनेन्स ट्रेडमा पनि इन्भेस्टमेन्टमा पनि चल्ने खालका स्टक परे। अब आजको क्यान्डलले अप्पर ब्यान्डलाई छोयो बोलिङ्गर ब्यान्डमा लगभग अलिकति फुकाउन पनि खोजिसक्यो। र यो भनेको चाहिँ एकदमै सुपर ट्रेन्डिङ हो र आरएसआई पनि तपाईँले हेर्नुभयो भने 56भन्दा माथि छ। अब यसमा चाहिँ अब नजिकैको रेसिस्टेन्स चाहिँ 5059 जस्तो हामीले देख्यौँ भने त्यसलाई ब्रेकआउट गरेर जाला मार्केट पोजिटिभ भयो भने र स्टेप स्टेप चाहिँ हामीले यसरी छोटा छोटा रेसिस्टेन्सहरू चाहिँ माइक्रो फाइनेन्समा चाहिँ फेस गर्नुपर्ने हुन्छ। र अल्टिमेट गोल चाहिँ हाम्रो 5693, 94, अझ तपाईँले साँच्चै एकदम टुप्पेमा जाने हो भने त 5737को चाहिँ हामीले एउटा चाहिँ नजिकैको रेसिस्टेन्स भन्दा पनि अब अल टाइम हाई टाइपको पोइन्ट चाहिँ हामीले त्यहाँ भेट्न सक्छौँ। अब मार्केटले पोजिटिभिटी यसरी नै गर्दै लग्यो भने चाहिँ त्यही पुग्नलाई पनि त्यति गाह्रो छ भन्ने चाहिँ मलाई लाग्दैन। माइक्रो फाइनेन्स पछि हामीले एकदमै बढेकै आधारमा हेर्ने हो भने लाइफ, अब लाइफ इन्सुरेन्स चाहिँ यो कुनै नयाँ स्टक पनि छैन यसमा होइन, यो एकदम अर्ग्यानिक ग्रोथ हो। र लाइफको ठ्याक्कै अब चाहिँ यहाँ बाई सिग्नल एमएसिडीले पनि दिन सुरु गर्यो भने आरएसआई पनि ट्याक्क 53तिर पुग्यो र बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई आजको एउटै बुलिस क्यान्डलले टक्क ब्रेकआउट गरेर गयो। यस्तोमा किनेको चाहिँ मैले भनिराखेको के हो भने यो पोइन्टमा हामीले किन्यौँ भने चाहिँ हाम्रो मार्जिन अलिकति बेसी हुन्छ ट्रेड गर्नेलाई, इन्भेस्टमेन्ट गर्नेलाई पनि अलि सस्तैमा किनेको छ मेरो पोर्टफोलियो भन्ने चाहिँ तपाईँलाई भइरहन्छ। अब यहाँ रेसिस्टेन्सहरू त धेरै छन्, तर पनि हामीले यी रेसिस्टेन्स सामना गर्दै जान सक्ने अवस्था आउँदाखेरि चाहिँ यो रेन्जमा किनेकोले चाहिँ धेरै राम्रो मार्जिन दिन्छ भन्ने नै मलाई लाग्छ। त्यसपछि हामीले 1%भन्दा माथिका सकिए होइन। इन्भेस्टमेन्ट रहेछ झन्डै 1%। इन्भेस्टमेन्टमा पनि अब इन्भेस्टमेन्टमा स्टक धेरै छैनन् होइन, नयाँ सेक्टर हो, तैपनि को चाहिँ यसरी अथवा कसले चाहिँ बढाएछ मजाले त्यो हेरौँ होइन। एनआरएन, एचआइडिसिएल, इएनएल, सिएचडिसी यसरी चाहिँ बढेका रहेछन्। एनआरएन सबभन्दा धेरै बढेछ, 1400 मात्रै छ। सिएचडिसी चाहिँ अलिक महँगो छ। निफ्रा, इएनएल, एचआइडिसिएल सस्ताहरू पनि बढेकै छन्, सबै मिक्सै बढेछ। एउटा नबढ्ने अभागी को रहेछ भनेर सिआइटी रहेछ। सिआइटीको खासै योपालि बोनस त्यति राम्रो घोषणा भएन, त्यो कारणले पनि इम्प्याक्ट आएको हुनसक्छ। र यसको पनि हेर्नु हो भने चार्ट वाइज अब एकदमै राम्रो छ। आरएसआई एकदम मजाले माथि गयो, एमएसिडीमा बाई सिग्नल छ, यहाँ आज बार पनि एकदम डार्क ग्रिन भयो भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै माथि नै गएर आजको बुलिस माराबजु क्यान्डल बसेको छ। एउटा नजिकै यसले चाहिँ 103तिर चाहिँ अलिकति रेसिस्टेन्स सामना गर्ने जस्तो लाग्छ, तर यो रेसिस्टेन्सलाई चाहिँ एकै दिनमा ब्रेकआउट देला जस्तो छ आजको नेचर हेर्ने हो भने। त्यसपछि हामी 107को रेसिस्टेन्सलाई वाच गर्छौँ। नयाँ भएकोले गर्दा नम्बर धेरै हुन्छ। मलाई धेरैजनाले किन अरूको चाहिँ ठुल्ठुलो इन्डेक्स, यसको 100को इन्डेक्स भनेर सोधिरहनु भएको थियो। नयाँ सेक्टर भयो अनि यसमा स्टकहरू पनि कमै छन्। त्यसपछि अब हामीले अर्को हेर्ने भनेको चाहिँ आएछ ब्याङ्किङ। ब्याङ्किङ भनेको चाहिँ अल टाइम फेभरेट मेरो र धेरैजनाको, र त्यसको कारण पनि मैले भनेको छु। यो अस्तिदेखि हामीले कुरा गरेकै हो, ट्रेन्डिङ जोनमै ब्याङ्किङ लामै बसिरहेछ र ब्याङ्किङ चाहिँ अब हाई क्याप हुने भएकोले गर्दाखेरि यस्तै नै नेचर हुन्छ, एकैचोटि तुफान बढेर ब्याङ्कहरू जाँदैन। र अब चाहिँ यसले चाहिँ निकै राम्रो, किनभने यी जुन टप लगाएको थियो 3-4 पल्ट, यसलाई पनि आजै ब्रेकआउट दिएको हुनाले टेक्निकल्ली चाहिँ ब्याङ्क अब निकै मजाले यो नजिकको रेसिस्टेन्सलाई त यसले यत्तिकै ब्रेकआउट गरेर जाला जस्तो छ र अर्को रेसिस्टेन्स चाहिँ यसले 1402को सामना गर्दै माथि बढ्दाखेरि चाहिँ यसले 1471 गर्दै अनि सरी 1470 72 भन्नु न, त्यसरी चाहिँ जाने चाहिँ देखिन्छ। र ब्याङ्किङको पनि आजको चार्टले चाहिँ राम्रो देखायो। ल हामी आज सेक्टर धेरै भयो, यति नै हेरौँ। र अब हामी तपाईँले सोधेका केही स्टकहरू, अब यो मलाई सोध्नु भएको तपाईँहरूले सागर एकदमै धेरै बढिसक्यो, त्यसले गर्दाखेरि अब रिटेलरहरूले हात नहाल्ने कि जस्तो लाग्छ मलाई, त्यसको चार्ट नहेरौँ। युएसएलबी हेरौँ, यो पुरानो पनि हो होइन, अब आज चाहिँ सर्किटै लागेको छ र यसमा एकुमुलेसन चलेको छ भनेर त हिजो अस्ति कुरा भएको थियो जस्तो लाग्छ। यहाँ हेर्नु त यस्तो मजाले एकुमुलेसन चल्यो अनि यो चाहिँ ओभर सोल्ड जोनमा आइसक्यो भन्ने खालको एउटा भयो र एकै दिनको आरएसआई चाहिँ 54तिर पुग्यो। र यतापट्टि हेर्नुभयो भने क्यान्डल पनि झन्नै लोवर ब्यान्डबाट सुरु भएर हायर ब्यान्डलाई पनि ओभरटेक गरेर माथि गयो। यहाँ यस्तो खुम्चेको थियो नि त, त्यसले गर्दा यसको यात्रा चाहिँ अलिकति लामै हुन्छ जस्तो छ होइन। यसको नजिकै रेसिस्टेन्स पनि मलाई लाग्छ यसले 1850लाई मात्रै रेसिस्टेन्स मान्ला, अनि त्यसपछि दोस्रो त निकै मजाको 2400तिर पुग्ने जस्तो पनि देखिन्छ है। यो चाहिँ किनभने यसको पहिले पहिलेको नेचर पनि हेर्नु हो भने अलिकति लामो साइडवेज एउटा चाहिँ एकुमुलेसन अनि स्वाट्टै बढ्ने भएर यो अलिकति डाउन चलेपछि अहिले 81 यो आउँदाखेरि चाहिँ यसमा अलिकति आश गर्न सकिन्छ, अलिकति 2-4 दिन चाहिँ बढ्ला कि भनेर। अब सेल पनि नयाँ हो, 1200 यसको लगभग 1500को टार्गेट हो। र तपाईँले अर्को जियुएफएल है, जियुएफएल पनि यसमा अलिकति यो लामो समय भयो एकुमुलेसन भएको होइन। तपाईँले हेर्नु त यो पहिले पनि यहाँ पुगेकै हो, यो 609बाट झरेपछि चाहिँ अनि यो यसरी लामो समय बस्यो। अब भोल्युम पनि ठिकै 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 बिचमा भोल्युमहरू आएका थिए, अनि यहाँ थोरै भोल्युम आएर आज 81 भोल्युम पनि अति नै धेरै र आज चाहिँ बुलिस माराबजु कतै केही डिस्काउन्ट पनि नभएको क्यान्डल। र यो चाहिँ अब मलाई लाग्छ यो रेसिस्टेन्सलाई चाहिँ यसलाई ब्रेकआउट गरेको मान्नुपर्छ, किनभने यहाँ त सर्किट लागिसक्यो, सर्किट लागिसकेपछि यहाँ माथि जाने ठाउँ थिएन, यो एउटा विकको टुप्पा मात्रै रहेको हो। र अब अर्को रेसिस्टेन्स फेस गर्ने भनेको चाहिँ यही 609तिर अथवा 610तिर नै हो। र मलाई लाग्छ अब एक दिन त पक्कै सर्किट लाग्छ नै, त्यसपछि अलिकति केही हुन्छ कि हेरौँ, अनि त्यसपछि हामी यो 800तिर पनि जाने सम्भावना चाहिँ छ। अब हुन चाहिँ यसको हाई चाहिँ एकदमै धेरै नै छ होइन, 1040 चाहिँ हाई छ 2024 मार्चको, तर अहिले चाहिँ अब ओभरअल मार्केट सुध्रेन भने चाहिँ त्यति माथि चाहिँ नजाला, तर यसले एक दुई दिन चाहिँ राम्रै मुभ ल्याउला जस्तो लाग्छ है, जुन यो लामो समयको एकुमुलेसनको कारणले गर्दाखेरि चाहिँ मैले त्यस्तो देखेको। अब आरएसआई पनि आज मजाले 74मा पुग्यो। अब फेरि 70भन्दा माथि ओभरबट जोन पनि भन्छौँ हामी, तर हेर्नु पहिले पनि 85 गएको छ र जान थाल्यो भने जान्छ। अब यहाँ हेर्नु भने तपाईँले 85भन्दा माथि नै गएको छ र यसमा चाहिँ हामीले अलि राम्रै आश गर्न सक्ने जस्तो चाहिँ मलाई लाग्यो। ल आजलाई एकैछिन ल, तपाईँले भनेको अर्को एउटा स्टक थियो जिएलबिएसएल हो, यो तपाईँले भन्नुभएको जिएलबिएसएल पनि म हेरिदिइहाल्छु ल। यसको पनि एकुमुलेसन यसको पनि लामै चलेको हो, यहाँदेखि नै कन्टिन्यू एउटा लाइनमा बस्यो र आज चाहिँ अब यता एमएसिडीले पनि बल्ल बाई सिग्नल मजाको दिएको र आरएसआई पनि 70मा छोएको अवस्था छ। अब आजको क्यान्डल पनि मिड ब्यान्डबाट सुरु भएको क्यान्डल मजासँगले माथि विकै नबनाइकन चाहिँ यो लेभलमा पुगेर बस्यो। कति 8% जतिले बढेको जस्तो लाग्छ, हेर्नु है कति पर्सेन्ट हो, 8.86 भनेपछि अब झनै 9%ै बढेको छ। सर्किटै लेभलमा कारोबार भएन, यो पनि राम्रै हो। आज सर्किटमा भएको थियो भने घट्न सक्थ्यो होला। यसले पनि अलिकति तपाईँले हेर्नु भने यसको त अलिक माथि नै टार्गेट छ होइन, 2875 त यहीँ रहेछ। सो यो हिसाबले हेर्दाखेरि चाहिँ यसमा राम्रै मुभ आउन सक्ला एक दुई दिन भन्ने लाग्छ है मलाई। कमसेकम पनि तपाईँले 2600 भन्दा माथि नै बेच्न सक्ने हुनसक्छ भन्ने चाहिँ मैले आजको यसको चार्ट र यसको फेरि लो क्याप हो सबभन्दा ठुलो बेनिफिट, त्यो कारणले गर्दा चाहिँ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। ल अब आज चाहिँ यहाँभन्दा बेसी कुरा नगरौँ र आजको चाहिँ निचोड अथवा एक खालको कन्क्लुजन चाहिँ के हो भने नेप्सेले बिस्तारै बढ्नेपट्टि भनेर हामीले हिजो भनेकोमा आज मजाको उछाल देखायो। र तर अब हामी कस्तो हुन्छ भने अहिले लामो साइडवेज बसेकोले गर्दाखेरि मान्छेले थोरै थोरै नाफा हुँदा पनि बेच्न ल्याउने सम्भावना एउटा रहन्छ, टेक्निकल्ली यस्तो राम्रो देखिए पनि। र अलिकति चुनावको माहौलमा पनि यो कङ्ग्रेसको अलिकति केही किचलो नै भनौँ यसलाई, र अब आज चाहिँ सर्वोच्चमा मुद्दा समेत गइसकेको अवस्थामा चाहिँ चुनावमा कुनै इम्प्याक्ट पर्ने खालको लक्षण देखियो भने चाहिँ फेरि अलिकति मार्केट घराक्क भएर घट्न सक्ने सम्भावना रहेकोले गर्दाखेरि थोरै होसियारी चाहिँ लिनु पर्यो। र यो 6 गतेसम्म चाहिँ एक खालको होसियारी पछि चाहिँ 6 गते चुनाव यो उम्मेदवारी दर्ताहरू सबै कुरा स्मुथ भयो भन्ने अवस्था भयो भने चाहिँ मेरो विचारमा मार्केट चाहिँ अलिकति माथि नै जान्छ। अलिकति होसियारी गरेरै हामीले बेच्न चाहिँ होसियार गर्नुपर्ने हुनसक्छ, किन्न त होसियार हामी गरि नै हाल्छौँ। ल तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने र अर्को भिडियोमा भेट्ने गरी तपाईँलाई अहिले बिदा मागेँ र अर्को भिडियोमा आज बेलुका 8 बजे फेरि तपाईँहरूका प्रश्नको उत्तर अथवा तपाईँको जिज्ञासामा मेरो विचार चाहिँ लिएर आउनेछु, किनभने त्यसमा साह्रै धेरै तपाईँहरूले फलोअप गर्नुभयो। फेरि पनि धेरै धेरै धन्यवाद।